नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म प्रकाश घिसिङ। आउनु सब प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। सुरक्षाकर्मीमा पनि कोरोना संक्रमण भयावह बन्दै आज मात्रै बुटवल र कपिलवस्तुमा गरी 17 जना प्रहरीमा संक्रमण पुष्टि। दाङमा समुदाय स्तरमा कोरोना फैलिएपछि सर्वसाधारण आतंकित, सरकारी अधिकारी नै आइसोलेसनमा बसेपछि संक्रमितहरूको व्यवस्थापनमा चुनौती। कञ्चनपुरको महाकाली नगरपालिकाले कोरोना नियन्त्रणमा चरम भ्रष्टाचार गरेको खुलासा, खर्च विवरण सार्वजनिक गर्न स्थानीय युवाहरूको दबाव। र रुकुम पश्चिममा पर्यटन प्रवर्धनका लागि स्थानीय संरचनाहरू संरक्षण गरिँदै मुसिकोट नगरपालिकाले शीतल पोखरीमा मन्दिर निर्माण गर्दै। आजको प्रदेश समाचार सुरु गरौँ। अग्रपंक्तिमा रहेर सुरक्षा दिँदै आएका सुरक्षाकर्मीमा कोरोना संक्रमण भयावह बन्दै गएको सम्बन्धी प्रसङ्गबाट। इलाका प्रहरी कार्यालय बुटवलमा कार्यरत 11 जना प्रहरीमा कोरोना संक्रमण पुष्टि भएको छ। अघिल्लो सात 13 जना थुनुवामा संक्रमण पुष्टि भएपछि उनीहरूको कन्ट्याक्ट ट्रेसिङका आधारमा PCR परीक्षण गर्दा 11 जनामा संक्रमण पुष्टि भएको हो। यसअघि इलाका प्रहरी कार्यालय प्रहरीबाट मुख्यमन्त्रीको स्कटिङमा हिँड्ने 4 प्रहरीमा पनि संक्रमण पुष्टि भएको थियो। परीक्षणपछि आएको रिपोर्ट अनुसार 11 प्रहरीमा कोरोना संक्रमण पुष्टि भएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। स्वाब सङ्कलन गरेर पठाएका मध्ये 19 जनाको रिपोर्ट आएको र त्यसमध्ये 11 जनाको रिपोर्ट पोजिटिभ देखिएको हो। अन्य 5 जनाको रिपोर्ट आउन बाँकी रहेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। त्यसैगरी कपिलवस्तुमा थप 6 जना सुरक्षाकर्मीमा कोरोना संक्रमण देखिएको छ। जिल्ला स्वास्थ्य कार्यालयका अनुसार मंगलबार जिल्ला प्रहरी कार्यालय 3 र सशस्त्र प्रहरीका 3 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै जिल्लामा 49 जना सुरक्षाकर्मीमा कोरोना संक्रमण देखिएको हो। अब लागौं प्रदेश 2 को सप्तरीमा कोरोना संक्रमितको संख्या बढेपछि जिल्लामा निषेधाज्ञा थप गरेको सम्बन्धी प्रसंगतर्फ। जिल्ला प्रशासन कार्यालय सप्तरीले निषेधाज्ञाको समय पुनः एकसाथ थप गरेको छ। यसअघि जारी गरिएको निषेधाज्ञाको समय सोमबार राति सकिएसँगै प्रशासनले निषेधाज्ञाको समय पुनः एकसाथ थप गरेको हो। जिल्लामा कोरोना संक्रमित बढ्दै गएपछि जिल्ला प्रशासन कार्यालय सप्तरीले पहिलो पटक गत साउन 8 गते रातिबाट निषेधाज्ञा जारी गरेको थियो। पछिल्ला दिनमा कोरोनाको संक्रमण बढ्दै गएपछि चौथो पटक भदौ 23 गतेसम्मका लागि निषेधाज्ञा थप गरिएको हो। जिल्ला प्रशासन कार्यालयमा कोभिड-19 जिल्ला सङ्कट व्यवस्थापन समितिको सोमबार बसेको बैठकले निषेधाज्ञाको म्याद थप्ने निर्णय गरिएको प्रमुख जिल्ला अधिकारी शङ्कर हरि आचार्यले बताउनुभयो। जिल्लामा कोरोना भाइरसको जोखिम कायमै रहेकोले जनस्तरमा फैलिन नदिन निषेधाज्ञाको समय थप गरिएको प्रमुख जिल्ला अधिकारी आचार्यको भनाइ छ। निषेधाज्ञाको समयमा अत्यावश्यक सामग्रीमा पसलहरू भने बिहान 10 बजेसम्म खोल्न पाइनेछ। बैठकले राजविराज नगरपालिका, हनुमान नगर, कंकालिनी नगरपालिका र तिलाठी कोइलारी गाउँपालिका कोरोना संक्रमणको उच्च जोखिममा रहेको भन्दै निषेधाज्ञा अवधिक 3 ठाउँमा अत्यावश्यक सेवा बाहेक अन्य सेवा बन्द गर्ने निर्णय समेत गरेको छ। अब लागौं प्रदेश 5 को कपिलवस्तुमा लकडाउनको समयावधि थप गरेको सम्बन्धी प्रसंगतर्फ। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि कपिलवस्तुमा लकडाउनको समयावधि थप गरिएको छ। जिल्ला प्रशासन कार्यालयले भदौ 22 गतेसम्मका लागि लकडाउन थप गरिएको जनाएको छ। कपिलवस्तुमा यो सहित पाँचौं पटक लकडाउन थप भएको हो। कोरोना भाइरसको संक्रमण समुदाय स्तरमा देखिएपछि संक्रमण न्यूनीकरणका लागि लकडाउन थप गरिएको प्रमुख जिल्ला अधिकारी दीर्घ नारायण पौडेलले बताउनुभयो। लकडाउनको समयमा अत्यावश्यक सेवा बाहेक सबै सेवाहरू बन्द भएका छन्। सरकारी कार्यालय, यातायात कार्यालय, उद्योग कल कारखाना र पसलहरू भएका छन् भने लकडाउनको समयमा सर्वसाधारणका लागि आधारभूत आवश्यकता किन्ने किनमेलका लागि भने बिहान 8 देखि 10 बजेसम्मका लागि पसल खुल्ला रहनेछन्। बैंक तथा वित्तीय संस्थाहरू भने 10 बजेदेखि 1 बजेसम्म मात्र खुल्ला रहनेछन्। अबको पालोमा सुदूरपश्चिम प्रदेशको डोटीमा निषेधाज्ञा उल्लङ्घन गर्नेलाई कारबाही गरेको सम्बन्धी प्रसङ्गतर्फ। डोटीमा निषेधाज्ञा उल्लङ्घन गर्नेलाई प्रहरीले कारबाही गर्न थालेको छ। निषेधाज्ञाको समयमा बिना कारण बाहिर निस्कनेलाई प्रहरीले नियन्त्रणमा लिई होल्डिङ सेन्टरमा राखी कारबाही गर्ने गरेको छ। अति आवश्यक काम बाहेक सामान्य अवस्थामा बाटोमा हिँड्ने सर्वसाधारणलाई प्रहरीले 15 मिनट सडकमा उभ्याएर छोड्ने गरेको छ। डोटीमा पछिल्लो समय भदौ 14 देखि 21 गतेसम्म निषेधाज्ञा लागू गरिएको छ। जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञाको समयमा अत्यावश्यक बाहेक सबै सेवा ठप्प रहने जनाएको छ। सरकारले देशभर संक्रमण बढ्न थालेपछि निषेधाज्ञाको निर्णय गर्ने अधिकार स्थानीय प्रशासनलाई दिएको थियो। जिल्लामा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि संक्रमित रोकथाम, नियन्त्रण तथा उपचार सम्बन्धी कार्यलाई थप व्यवस्थित र प्रभावकारी बनाउन निषेधाज्ञा जारी गरेको हो। प्रशासनले निषेधाज्ञाका समयमा औषधि, खाद्यवस्तु, अन्य अत्यावश्यक उपभोग्य वस्तु तथा सेवा खरिदको काममा बाहेक कुनै पनि व्यक्ति घर बाहिर निस्कन नपाउने जनाएको छ। जिल्लामा मेला, पर्व, जात्रा, सभा सम्मेलनमा समेत रोक लगाएको छ। अब लागौं प्रदेश 5 को दाङमा कोरोना समुदाय स्तरमा फैलिएको व्यवस्थापनमा चुनौती थपिएको सम्बन्धी प्रसङ्ग। दाङमा कोरोना भाइरस समुदाय स्तरमा फैलिएपछि जिल्लामा सम्बन्धित निकायलाई नियन्त्रणमा चुनौती थपिएको छ। पछिल्लो समय बैंक कर्मचारीदेखि व्यापारीसम्म र होम क्वारेन्टाइनमा बसेका मानिसहरूमा कोरोना भाइरस देखिएपछि थप चुनौती बढ्दै गएको हो।
घोराहीको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको नमुना परीक्षणमा केही दिन यता दाङको तुलसीपुर र घोराहीका आम नागरिकमा कोरोना भाइरस संक्रमण देखिएको छ। तीमध्ये अधिकांश समुदायमा संक्रमण देखिएको छ। संक्रमित मध्ये तुलसीपुर राप्ती प्रादेशिक अस्पतालका 5 जना स्वास्थ्यकर्मी, 2 जना चिकित्सक र 3 जना कार्यालय सहयोगी र इलाका प्रशासन कार्यालयका एक सवारी चालक कन्ट्र्याक्ट ट्रेसिङमा परी घरमै होम क्वारेन्टिनमा बसेका मानिसहरूमा संक्रमण देखिएको बताइएको छ। घोराही उपमहानगरपालिकाभित्र 18 र 33 महिनाका बच्चा सहित बैंकका कर्मचारी तथा घोराहीकै केही व्यापारीमा समेत कोरोना भाइरस संक्रमण देखिएपछि समुदायमा भाइरस फैलिएको पुष्टि भएको हो। संक्रमित हुनेहरूमा लक्ष्मी बैंकका 7 जना, कर्णाली बैंकका 1 जना र उनीहरूका परिवारका सदस्य रहेका छन्। कोरोना भाइरस स्थानीय पालिकामा देखिएपछि स्थानीय तहहरूलाई व्यवस्थापनमा चुनौती थपिएको छ।
हुल हालमा चाहिँ जसले धेरै समय बिताउनु भएको छ उहाँहरूलाई गरेर स्याम्पलका आधारमा चाहिँ ऱ्यान्डमली परीक्षण गर्ने कुरालाई अघि बढाउँछौँ र बढाउनका निम्ति तयारी गरेका छौँ।
यता घोराही उपमहानगरपालिकाले पनि समुदायमा कोरोना संक्रमण फैलिएपछि परीक्षणको काममा तीव्रता दिएको छ।
पोजिटिभ आउँदा ती मान्छेहरू कस कससँग टच भए र को कोसँग सम्पर्कमा आए, ती मान्छेहरूको पुनः खोजी गरेर हामीले पुनः फेरि यसको यो परीक्षणको दायरालाई अलि फराकिलो ढङ्गले, अलि व्यवस्थित ढङ्गले निरन्तर दिन्छ।
त्यसैगरी जिल्ला जनस्वास्थ्य कार्यालय दाङले समुदायमा नभएर बैंक तथा वित्तीय संस्था, सरकारी कार्यालय र सुरक्षा संगठनमा संक्रमण फैलिएको जनाएको छ, जसका कारण समुदायमा संक्रमण फैलने भन्दै सबैलाई सचेत रहन स्वास्थ्य कार्यालयले आग्रह गरेको छ।
हिजोसम्म साँझसम्मको हाम्रो डाटा 748 जना छ, त्यसमध्ये 18 जना स्वास्थ्यकर्मी छ र यहाँभित्रको र बाहिरको गरेर आर्मीको मान्छेहरू पनि हुनुहुन्छ। उहाँहरू आज 20 जना जति आर्मीको मान्छेहरू अहिले पनि पोजिटिभ भएर आर्मीकै आइसोलेसनमा हुनुहुन्छ। ऱ्यान्डम स्याम्पलिङ पनि 203 जनालाई गरेको छौँ, त्यसमध्ये धेरै पालिकामा देखिएन, एउटा मात्रै पालिकामा 2 जना पोजिटिभ देखिएको हो। त्यसैले गर्दाखेरि हामीले चाहिँ अब यो लकडाउन लगायत स्वास्थ्य सुरक्षाको मापदण्डलाई सबै राम्रोसँग पालना गर्नुपर्छ।
बढी भिडभाड हुने बैंक तथा वित्तीय संस्था र केही सरकारी कार्यालयहरूमा कर्मचारीमा कोरोना भाइरस संक्रमण देखिएपछि कन्ट्र्याक्ट ट्रेसिङमा पनि उत्तिकै चुनौती बढेको छ। निषेधाज्ञा पहिले बजार तथा सवारी साधनमा सुरक्षा सतर्कता नअपनाइएका कारण संक्रमणको जोखिम बढेको छ। संक्रमणको जोखिम बढेपछि जिल्ला प्रशासन कार्यालय दाङले 15 गतेदेखि जिल्लामा निषेधाज्ञा जारी गरेको छ। कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि सरकार गम्भीर नभए भयावह स्थिति आउने देखिन्छ। दाङबाट सुमन केसीको रिपोर्ट।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागौं सुदूरपश्चिम प्रदेशको कञ्चनपुरमा महाकाली नगरपालिकाले कोरोना रोकथामका नाममा भ्रष्टाचार गरेको सम्बन्धी प्रसङ्गतर्फ। कञ्चनपुरको महाकाली नगरपालिकाले कोरोना रोकथाम तथा नियन्त्रणमा गरेको खर्चमा भ्रष्टाचार भएको स्थानीयले आरोप लगाएका छन्। नगरपालिकाले केही दिन अघि सार्वजनिक गरेको खर्च विवरणमा भ्रष्टाचार भएको भन्दै स्थानीय युवाले खर्चको पारदर्शिता नभएको भन्दै विरोध गरेका हुन्।
महाकाली नगरपालिकाले कोरोना भाइरस नियन्त्रणका लागि विभिन्न शीर्षकमा गरेको खर्च सार्वजनिक गरेको छ। तर कोरोना संक्रमण नियन्त्रणका नाममा भएको खर्चको विवरण हेर्दा असान्दर्भिक खर्च भएको भन्दै स्थानीयले विरोध गरेका हुन्। कोरोना रोकथाम तथा नियन्त्रणका नाममा अनावश्यक खर्च भएको भन्दै सम्पूर्ण खर्चको विवरण खुल्ने गरी सार्वजनिक गर्न स्थानीयले माग गरेका छन्।
हाम्रो सूचनाको अधिकार हामीले माग्ने राइट सम्झेर हामीले त्यो माग्न आएका छौँ र आज धन्न धन्न 12-14 दिन भइसक्यो, उहाँहरूले दिन मान्नु भएको छैन। त्यही माग्नको लागि हामी शान्तिपूर्ण तरिकाले हामीले माग्न आएका छौँ।
कसैले नबोल्यो भने 2.40 नै भनौँला, बोल्यो भने 2.34 गरौँला भन्ने योजना रहेछ। र अब हामी यो सत्य तथ्य के हो भनेर हामी आन्दोलन गर्ने स्थितिमा पुगेका छौँ।
नगरपालिकाले कोरोना विवरणलाई लिएर आयोजना गरेको सर्वदलीय बैठकमा सत्ता पक्षकै नेता तथा कार्यकर्ताले बहिष्कार गरेका थिए। खर्च अनुसार नगरपालिकाले सेवा सुविधा प्रदान नगरेको नेकपा महाकालीका नगर इन्चार्ज भरत दत्त भट्टले बताए।
यो विवरणहरू ज्यादा आइएको भन्ने चाहिँ जुन जनमानसबाट चाहिँ खुलासा आएको छ, तसर्थ चाहिँ हामीले चाहिँ यथार्थ विवरण अझै अस्तिको तपाईँको 2 करोड 40 लाखसम्मको आएको थियो भने आज 2 करोड 34 लाख समथिङको तपाईँको बजेट यहाँ आएको हुनाले अझै यथार्थ रूपमा यकिन बजेट के हो त, यकिन खर्च के हो त, जनतालाई, यहाँका जनतालाई सन्तुष्ट हुने, पीडितलाई सन्तुष्ट हुने किसिमले दियोस् भन्ने मैले कामना गर्न चाहन्छु।
स्थानीयले कोरोनाको खर्च विवरण खुल्ने गरी कागजात माग गर्दै एक साता अघि नगरपालिकामा निवेदन दिएका थिए। महाकाली नगरपालिकाले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणमा 2,40,77,201 रुपैयाँ खर्च गरेको सूचना प्रकाशित गरेको थियो। कोरोनाको हरेक खर्चको विवरण प्राप्त भए अनुसार कुनै पनि शीर्षकमा भ्रष्टाचार नभएको नगरपालिकाले दावी गरेको छ।
प्रेसमिट गरेर हामीले सार्वजनिक गर्ने भनेको त्योभन्दा अगाडि चाहिँ सर्वदलीयसँग बसेर यसको विषयमा छलफल गर्ने यो खर्चको विषयमा पनि हो र यसका लागि चाहिँ सर्वदलीयले अब हामीले पहिला बुझ्नुपर्छ यसको विषयमा भन्ने किसिमको कुरा गर्नुभयो उहाँहरूले र ठिकै छ, उहाँहरूले बुझ्नुहोस्, त्यो बुझ्न सबैको चाहिँ दायित्व पनि हो र अब हामीले चाहिँ यसलाई तुरन्त प्रेसमिट गरेर यसलाई चाहिँ सार्वजनिक गर्दैछौँ।
जनताले तिरेको करको पारदर्शी हिसाब दिनु स्थानीय तहका जनप्रतिनिधिको कर्तव्य हो। तसर्थ जनताका लागि नगरले गरेको सत्य तथ्य खर्च विवरण सार्वजनिक हुन जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि कञ्चनपुरबाट डिलीराज पन्तको रिपोर्ट।
अब लागौं प्रदेश 5 को प्युठानमा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि आइसोलेसन कक्ष निर्माण गरिएको सम्बन्धी प्रसङ्गतर्फ। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि प्युठानमा पछिल्लो पटक आइसोलेसन कक्ष निर्माण गरिएको छ। कोरोना लक्षण सहितका भाइरसका बिरामी फेला परेपछि बाहिरी जिल्लामा बिरामीहरू पठाउनु पर्ने बाध्यता भएको थियो। कोरोना संक्रमित बिरामीका लागि जिल्लामा पहिलो पटक 50 बेडको आइसोलेसन सञ्चालनमा ल्याएको छ। जिल्ला स्तरीय कोभिड सङ्कट व्यवस्थापन केन्द्रको पहलमा प्युठान नगरपालिका 4 बिजुवार स्थित ज्येष्ठ नागरिक संरक्षण केन्द्रमा आइसोलेसन कक्ष तयार भएको प्युठानका प्रमुख जिल्ला अधिकारी खिमराज भूषालले जानकारी दिनुभयो। आइसोलेसन केन्द्र सञ्चालनमा मापदण्ड अनुसार सुरक्षा, एम्बुलेन्स, सब वाहन, स्वास्थ्य कर्मीको व्यवस्थापन लगायतका आवश्यक पूर्वाधारको व्यवस्थापन मिलाएको छ। केन्द्रमा आवश्यकता अनुसार 70 बेडमा राख्ने गरी तयारी गरेको छ। आइसोलेसनको सुरक्षाको जिम्मा नेपाली सेनालाई दिएको छ। अन्तमा कर्णाली प्रदेशको रुकुम पश्चिममा पर्यटन प्रवर्धनका लागि स्थानीय संरचनाहरू संरक्षण गरिँदै गरेको सम्बन्धी प्रसङ्ग। रुकुम पश्चिमको मुसिकोट नगरपालिकामा रहेको शीतल पोखरीलाई पर्यटन प्रवर्धन र प्रचार प्रसार गर्ने उद्देश्यले संरक्षण गर्न थालिएको छ। वर्षौंदेखि ओझेलमा पर्दै आएको शीतल पोखरी भित्र शिव मन्दिर लगायत विभिन्न भौतिक संरचना निर्माण गरेर संरक्षण गर्न लागि हो।
पर्यटकीय स्थल शीतल पोखरी संरक्षणका लागि पोखरीभित्र शिव मन्दिर निर्माण गरिएको छ। मुसिकोट नगरपालिका वडा नम्बर 4 मा रहेको पर्यटकीय स्थल शीतल पोखरीमा शिव मन्दिर निर्माण गरिएको हो। वर्षौंदेखि ओझेलमा परेको तर पर्यटनका रूपमा प्रचार प्रसार हुन नसकेको शीतल पोखरीलाई स्थानीय सरकारले पर्यटन क्षेत्रको रूपमा विकास गर्न संरक्षणतर्फ लगाएको बताइएको छ। पर्यटनको राम्रो सम्भावना बोकेको शीतल पोखरी संरक्षण र पर्यटकीय गन्तव्यको रूपमा स्थापित गर्न पोखरीभित्र 20 लाख लागतमा व्यवस्थित शिव मन्दिर निर्माण गरिएको नगरपालिकाले जनाएको छ।
आर्थिक वर्ष 76-77 को लागि मुसिकोट नगरपालिकाको आर्थिक सहयोग रु 20 लाखबाट सम्पन्न भएको हो र यस तालको संरक्षण, मन्दिरको संरक्षण र त्यहाँ बाह्य तथा आन्तरिक पर्यटनको लागि सम्पूर्ण पार्कहरूको निर्माण गर्नलाई अझै पनि हामीलाई आर्थिक अभाव रहेको हो।
राप्ती लोकमार्ग तथा मध्य पहाडी लोकमार्गको काखैमा अवस्थित शीतल पोखरी संरक्षणमा स्थानीय सरकारले चासो देखाएपछि स्थानीय हर्षित भएका छन्। ओझेलमा परेको पोखरीमै शिव मन्दिर सहित भौतिक संरचना निर्माण गरिएकाले पर्यटन विकासमा टेवा पुग्ने स्थानीयको भनाइ छ।
यसले हामी सबैलाई एकदम खुसियाली साथै यसले आर्थिकमा माथि उन्नति प्रगति गर्छ भन्ने जस्तो लाग्छ। अझै केही पूर्वाधारहरू बन्ने बाँकी छन्, त्यसलाई पनि प्रदेश सरकार अथवा वडा सरकार, केन्द्रीय सरकारले जोड दिनेछ भन्नेमा हामी ढुक्क छौँ।
मुसिकोट नगरपालिकाले यस वर्षको नीति तथा कार्यक्रममा नगरपालिका भित्रका विभिन्न ऐतिहासिक महत्व बोकेका पर्यटकीय क्षेत्रको प्रवर्धन तथा विकास गर्ने लक्ष्य राखेको छ। लक्ष्य अनुरूप शीतल पोखरीलाई पनि पर्यटन व्यवसायको विकास र विस्तार गर्न लागेको नगरपालिकाले जनाएको छ। रुकुम पश्चिमबाट भरत चन्दको रिपोर्ट।
यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सुरक्षाकर्मीमा पनि कोरोना संक्रमण भयावह बन्दै आज मात्र बुटोल र कपिलवस्तुमा गरी 17 जना प्रहरीमा कोरोना संक्रमण पुष्टि। दाङमा समुदाय स्तरमा कोरोना फैलिएपछि सर्वसाधारण आतंकित, सरकारी अधिकारी नै आइसोलेसनमा बसेपछि संक्रमितहरूको व्यवस्थापनमा चुनौती। कञ्चनपुरको महाकाली नगरपालिकाले कोरोना नियन्त्रणका नाममा चरम भ्रष्टाचार गरेको खुलासा, खर्च विवरण सार्वजनिक गर्न स्थानीय युवाहरूको दबाव। र रुकुम पश्चिममा पर्यटन प्रवर्धनका लागि स्थानीय संरचनाहरू संरक्षण गरिँदै मुसिकोट नगरपालिकाले शीतल पोखरीमा मन्दिर निर्माण गर्दै। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।